यत्रो चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ? मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो? सकेन, बोल्न सक्दैन।
सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा नआइदिनु भएको, उहाँले निर्वाह गर्नुपर्ने भूमिका नगरेको भन्ने कुरामा चाहिँ मेरा विमति छन्।
काठमाडौँमा भए जस्तो बाँदर छैन क्या गाउँमा, अनि धादिङमा भए जस्तो छैन। त्यसैले हाम्रो मान्यज्यूहरूले कुरा यसमा राम्रो ढङ्गले नबुझ्नु भएको न त्यसो भन्नुभएको हो।
धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनिया छस् भने चिनिया छ आशिका तामाङले नेपालको भूगोल। म
मार्ने व्यवस्था भन्दा नि खेद्ने व्यवस्था गर्नुपर्छ। आवश्यक पऱ्यो भने त मार्न पनि पर्ने जरुरी छ। नभए मान्छे ठुलो कि बाँदर ठुलो भन्ने गम्भीर प्रश्न बनिसक्यो।
बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा।
दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई। अहिलेको सरकारले समाज बदल्ने, मुलुक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण गर्ने र तमाम युवाहरूलाई चाहिँ रोजगार दिने गर्न सक्दैन। यसको खुट्टी देखिसक्यो। हेर्नुहोस्, धेरै मसँग सिट छ, यो सिटको आधारमा पेलेर जान्छु भन्ने मान्यता राखेको छ। अर्थमन्त्री त बर्र डोरा ल्याउन सक्छ भने यसले जनताको निम्ति, मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन।
हुन पार्टीले सक्दैन प्रधानमन्त्री ल्याउन।
के सक्यो? खोइ मैले 20 चोटि भनेको सुन, मैले भने होइन, मैले भने तै काठमाडौँमा भए जस्तो बाँदर छैन क्या गाउँमा, अनि धादिङमा भए जस्तो छैन।
प्रशिक्षणमाथि प्रशिक्षण दिइरहेछ अहिले, ठाउँ ठाउँमा प्रशिक्षण, 2 दिने 3 दिने।
त्यसैले हाम्रो मान्यज्यूहरूले कुरा यसमा राम्रो ढङ्गले नबुझ्नु भएको न त्यसो भन्नुभएको हो। र बाँदर ठुलो कि मान्छे ठुलो, गम्भीर प्रश्न छ। अब मान्छेको बसाइ उठाइसक्यो, मान्छेलाई खेदिसक्यो, मान्छेले गाउँघरमा बस्ने स्थिति छैन भने के गर्न सकिन्छ? त्यसका दुई तिनवटा उपाय हुनसक्छ। तत्काल कानुन बनाएर सबैलाई भेला पारेर एउटै खोरमा पनि राख्न सक्ने भयो, एउटा उपाय। दोस्रो उपाय चाहिँ मलाई के लाग्छ भने यसलाई बन्दीकरण पनि गर्न सकियो। तेस्रो उपाय भनेको चाहिँ कानुन बनाएर बाँदरलाई मार्ने व्यवस्था भन्दा नि खेद्ने व्यवस्था गर्नुपर्छ। आवश्यक पऱ्यो भने त मार्न पनि पर्ने जरुरी छ। नभए मान्छे ठुलो कि बाँदर ठुलो भन्ने गम्भीर प्रश्न बनिसक्यो। जनताको आवाज त्यही छ। हिजो म
फेरि बाँदर आफ्नो ठाउँमा बाँदर पनि ठुलो भन्ला नि फेरि
यसको बारेमा छलफल गर्नुपर्छ।
जीव जन्तुको हिसाबले त
यसको बारेमा छलफल
बाँदर निर्यातको कुरा पनि अघिल्लो विघटित संसदमा उठेको थियो, निर्यातको सम्भावना चाहिँ छ?
यो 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 अलिक सम्भावना चाहिँ कमी रह्यो निर्यातको बारेमा होइन। अर्को चाहिँ के छ भने यो हाम्रो छ नि त, एक खालका समुदायले बाँदरमा खान्छ नि त, बाँदर खान्छ नि त, त्यो बाँदर खाने मानिसहरूलाई ल्याउनु पनि पर्छ कोही भन्छन्। र मलाई यसको सबैभन्दा उपाय चाहिँ मार्नै उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
होइन, नेपालले निर्यात केही नगरे पनि बाँदर चाहिँ गर्नुपर्छ भन्ने आवाज पनि उठ्यो।
निर्यात अरू पनि भइरहेछ सुन, निर्यातको बारेमा यो चाहिँ अब मलाई भन्दा नि सत्तारूढ पार्टीलाई भन्नु पऱ्यो होइन, भन्नु पऱ्यो।
आयात बढे पनि निर्यात चाहिँ केही छैन
मलाई के लाग्छ भने बाँदरलाई व्यवस्थित गर्नुपर्छ, न धेरै मान्छे बसेर जान्छ। र अहिले के देखिन्छ भने गाउँघरमा पहाडी जिल्ला मान्छे मलामी छैन, हेर्नुहोस्, अनि मलामी छैन, जनसङ्ख्या घट्दै गएको छ। अब यही अनुसार भने पहाडमा र हिमालको जिल्लाहरूमा 10-15 वर्षपछि मान्छे हुँदैन। अहिले सरकारले एउटा नीति ल्याउनु पर्थ्यो जनसङ्ख्या वृद्धि गर्ने, त्यो नीति पनि ल्याएको छैन भने मान्छे कसरी हुन्छ?
बाँदरकै कारण।
गाउँठाउँमा मान्छे सम्भव छैन।
अब मान्यज्यू अन्तिममा जस्तो अहिले सरकार आफ्नो गतिमा अगाडि बढिरहेछ, सदनमा नीति तथा कार्यक्रम पनि पारित गर्यो, तपाईँहरूको एक प्रकारको विरोध अवरोध जारी नै छ, तर पनि तपाईँहरूले त्यो सक्ने अवस्था छैन सरकार, किनभने अहिले फास्ट ट्र्याकमा जान्छौँ, अध्यादेश मार्फत पनि जान्छौँ भनेर गइरहेको अवस्था छ। के देखिरहनु भएको छ? बालेन शाहज्यूको खोजी गर्नुभयो, प्रधानमन्त्रीज्यू आउनु भएन, के भन्नुहुन्छ? अहिलेको कामलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त अहिलेको सरकार विधिमा चलेन। अहिलेको सरकारलाई के दम्ब छ भने धेरै मसँग सिट छ, यो सिटको आधारमा पेलेर जान्छु भन्ने मान्यता राखेको छ। यो मान्यता किन राख्यो? उसले हिजो समाजको निम्ति काम गर्ने मान्छे कोही आएको छैनन्। उनी यहाँ छन्, उनीहरू समाजको निम्ति कोही आएर गएका छैनन्।
विगतका सत्ताले सिकाए,
अहिले आएका जुन अहिले बनेको सरकार समाजसेवा अनि राजनीतिमा दरढङ्ग लागेर आएको सरकार होइन। यसलाई लोकतन्त्रमाथि पूर्णतः विश्वास छैन, विधिको शासन उल्टाउन चाहन्छ र हामीले ल्याइदिएको गणतन्त्रमा, हामीले ल्याइदिएको लोकतन्त्रमा, हामीले बनाएको बाटोमा उनीहरू झन्डा फहराएर हिँडिरहेका छन्। हामीले लिएको लोकतन्त्र गणतन्त्रमा उनले भाषण गरेर हिँडिरहेका छन्। यति मात्रै हो। ऊ दमदार भन्छ म मुलुक बनाउँछु भने, मुलुक बनाउने आधार खोइ त?
त्यो त गर्व गर्नु पऱ्यो नि तपाईँहरूले। झन् तपाईँले बनाएको सडकमा कसैले झन्डा फहराउँदैछ, अब त्यसलाई अझ फराकिलो बनाउँछु भनिरहेको छ,
तै बनाऊ भनेको, त्यही बनाऊ भने त्यो त जनताले जिम्मा दिएको त, त्यो बनाउने बाटोमा नलागिकन अनि सुन, त्यो बनाउने बाटोमा लागेर उता रातारात सुकुम्बासीको घर भत्काउँछ नि।
त्यो त जेलिस भए जस्तो भयो।
सुकुम्बासीलाई आह्वान गर्नु पर्दैन, अपिल गर्नु पर्दैन, तिमीहरू यति दिनमा खाली गर भनेर।
त्यो त तपाईँहरूले राख्नुभयो, राजनीतिक रोटी सेक्नलाई भन्नुहुन्छ उहाँहरूले।
त्यहाँ वास्तविक सुकुम्बासी नै रहन्छन् र सङ्ख्या कति नै
त सुन सुन होइन त होइन, यसो
तपाईँहरूले आन्दोलन गरेर उहाँहरूलाई
रहन्छन्
यसो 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 मेरो के निवेदन छ भने तपाईँलाई, ठिक सुकुम्बासी हो कि होइन भन्ने कुराकानी गभर्मेन्टले जान्दैछ हिजो।
बोलाउने, त्यो राख्ने,
तर मलाई धेरैजना मान्छे चाहिँ सुकुम्बासी हो नै भनिरहेछन्, सुकुम्बासी होइन भन्ने कुरा सरकारले प्रमाणित गरेर त सरकारले पैसा पनि दिन्छु भनिरहेछ नि त। त्यो त सुकुम्बासी कसरी होइन त? सुकुम्बासी नै हो। म के भन्न चाहन्छु भने सुन्नु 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 म के भन्न चाहन्छु भने अहिलेको सरकारले समाज बदल्ने, मुलुक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण गर्ने र तमाम युवाहरूलाई चाहिँ रोजगार दिने गर्न सक्दैन।
हो, राम्रो कुराको समर्थन गर्नुहोस् न त, उहाँहरूलाई व्यवस्थापन गर्छु भनिरहेको छ सरकारले।
यसको खुट्टी देखिसक्यो। हेर्नुहोस्, यसको खुट्टी कस्तो रहेछ भने यत्रो चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो। दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई, अर्थमन्त्री त बर्र डोरा ल्याउन सक्छ भने यसले जनताको निम्ति मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन।
उनी पार्टीले सक्दैन प्रधानमन्त्री ल्याउन।
के सक्यो? खै मैले 20 चोटि भनेको सुन, मैले भने होइन, मैले भने सुन, मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो?
प्रशिक्षणमाथि प्रशिक्षण दिइरहेछ अहिले, ठाउँ ठाउँमा प्रशिक्षण, 2 दिने 3 दिने।
सकेन, बोल्न सक्दैन। बालेनले एकचोटिमा गयो सुन सुन के हुन्छ, बालेनले मुलुकले सुन्न, बालेनले मुलुकलाई दासयुक्तिर लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म बोल्दिनँ, काम
नभए आउनु पर्दैन। यत्रो चुनिएको एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ? यो कल्पनै नगर्नुहोस् न।
आउन आवश्यकै छैन रे।
बोल्न त तपाईँहरूले बोलिसक्नुभयो, काम गर्न हामी आएका हौँ भन्नुहुन्छ उहाँले।
तपाईँहरू पहिला पनि पत्रकार हुन्थ्यो होइन? पहिला प्रधानमन्त्री आउँथ्यो आउँदैन थियो? त्यो अभ्यास थियो कि थिएन? आउँदैन थियो प्रधानमन्त्री, जहिले पनि आउनु पर्दैन, जिम्मेवार हुनु पर्दैन। सबभन्दाको कार्यकारी प्रधानमन्त्री होइन, अनि सदनलाई अपहेला गर्न पाउँछ उसले?
जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनुपर्ने। हेर्नुहोस्, हामी यस्तै हो भनेदेखि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, तपाईँहरूलाई गोली चाहियो हो कि
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन हुन्छ?
सक्नुहुन्छ? कसरी?
कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जल्यो माननीयज्यू, आगो लाग्यो।
यस होइन,
अब अहिले त सडकमा हुनुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको तर्कमा म के भन्न चाहन्छु भने सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कोर्स त पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनहरूले जलायो नि।
कसले जलायो सिंहदरबार? कसरी भन्नु त ल।
तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो?
केपी ओलीको घर कसले जलायो?
आन्दोलन भइरहेको बेलामा के भयो? हिँडो हिँडो। अनि हामीले त्यहाँ भन्यौँ यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एकखेप सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भनेर कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ।
भनेको?
बाँदर, विदेशको बाँदर चाहिँ कहाँ यता लिएर आउनु फेरि?
होइन हो, यहाँबाट बाँदर चाहिँ विदेश निर्यात।
होइन, बाँदरको चाहिँ यो हाँस्ने कुरा होइन, किनभने कृषकहरू, प्रत्येक कृषकहरू चाहिँ 77 जिल्लामै कृषकहरू रोएर बसेको अवस्थामा छ। किन भन्दा चाहिँ यो बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ। तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
त्यही त, के गर्ने त?
जस्तो यो पहाडी क्षेत्रमा
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ कि। अब मैले नमार नमार भन्ने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलरले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलरबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलर सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले, त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलर चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो मैले 15 वर्ष म जर्मनी बस्दाखेरि चाहिँ प्रत्येक फेरि यहाँ धेरै धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनिया छस् भने चिनिया छ आशिका तामाङले नेपालको भूगोल मजाले चिनिया छ।
अनि मान्छेहरूलाई खतरा हुँदैन यसबाट?
नेपालको भूगोल भनेको पहाडी इलाका मात्रै होइन, नेपालमा तराई छ, जहाँ गर्न मिल्छ एटलिस्ट त्यहाँ त सुरुवात गर्नु पऱ्यो नि त। तराईमा मिल्छ, भित्री जुन मधेसहरू छ त्यहाँ गर्न मिल्छ, पहाडीमा अर्कै सोचौँला, पहाडमा हामीले के अरे तपाईँको काडे ताराबारहरू लगाउँला होइन, जहाँ गर्न मिल्छ त्यहाँ त हामीले सुरुवात त गर्न सक्छौँ नि होइन। जहाँ फाँटहरू छ, जहाँ चाहिँ टारहरू जस्तै छ, जस्तो म बस्ने ठाउँ चाहिँ रिचोक टार होइन, त्यस्तो टारहरू धेरै टारहरू छ नि त, टारहरूमा गर्न सकिन्छ, जहाँ गर्न सकिन्छ। हामीले चाहिँ इलेक्ट्रिक फेन्सिङ चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ उपाय हो भन्न चाहन्छु। अब यो के अरे यो पुत्ला सुत्ला बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन पुरै रूपमा।
होइन, यो गर्भपतन गराउनेदेखि लिएर अनेक यो छन् नि अहिले अब
बन्ध्याकरण अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ
बन्ध्याकरण
बन्ध्याकरण, बन्ध्याकरण।
पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
बाँदर ठुलो कि मान्छे ठुलो भन्दै हुनुहुन्छ एकजना माननीयले।
हजुर हजुर सुन्नुहोस् है, यो
बाँदर ठुलो कि मान्छे ठुलो हो?
ल मान्यज्यू,
धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा।
ठुलो हो आफ्नो ठाउँमा हो।
Because उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान् ईश्वर हुनुहुन्छ त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्केर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई डर छ नि हामीलाई आएर मार्छ कि भन्ने होइन। उता के तपाईँ बदलले मान्छे मारिरहेको छ, नमारे होइन नि। तपाईँको काभ्रेमा आजभन्दा 2-3 हप्ता अगाडि मान्छे बँदेलले मान्छे मारेको छ होइन। यो त दुईजनालाई त्रास छ, तर ब्यालेन्समा सन्तुलनमा लैजानुपर्छ व्यवस्थापनको हिसाबले, त्यो भन्न चाहन्छु। यो र यो समस्याको हल गर्नलाई तपाईँहरूलाई म यहाँबाट सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढिसक्नु भएको छ। यसलाई यसको बाँदरको मुख्य यो हाम्रो जो अध्ययन गरिरहनु भएको छ अहिलेसम्म, यता त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो, उहाँलाई प्राध्यापकलाई ल्याएर कसरी यसको व्यवस्थापनमा लाग्ने भनेर यो कुराहरू अगाडि बढिसकेको छ। तर पनि म भोलि चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नलाई मैले टाइम लिनुपर्ने हुन्छ। अब म जान्छु, अब म जान्छु।
जस्तो बिहानको स्ट्याटसमा विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि, जुन चौतर्फी प्रशंसा भएका
हजुर, विदेशी भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्, कस्तो यो देश र त्यो देश भनेर भन्नुहुन्छ।
विदेशी
यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो, म त्यो भन्न चाहन्छु होइन।
हो।
यसरी देश देश छुट्याइदिएको त यो त मान्छेले छुट्टान हो। पहिला हामी धरतीमा जन्म त न देश न भेष, यो जन्मेको त समाजले बनाएको रीतिरिवाज समाजले सिर्जना गरेको हो नेपाल होइन।
पहिचान त चाहियो नि त, पहिचान त्यही त, विदेशी महिला पहिचान
यो तपाईँ पहिचानको हिसाबले चाहिँ भन्नुहोस् होइन।
जस्तो सत्ता पक्षभित्र पनि प्रतिपक्ष तपाईँको आवाज बेला बेला आइरहन्छ, सरकारलाई तपाईँले प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ त्यो ट्रोल पनि बनाइन्छ होइन, तपाईँलाई चाहिँ त्यही गरिन्छ।
उता जो हुनुहुन्छ हजुर, हो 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 हजुर हजुर हजुर
आजको स्ट्याटस तपाईँ लेखिरहनु भएको छ नि यो, अब यसको यो के सरकारले सुन्छ कि सुन्दैन आफ्नै सत्ता
होइन, उहाँले म अघि मैले सत्यजीसँग कुरा गरिसकेको छु, उहाँले भनिसक्नु भएको छ यो अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ, अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
छरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त?
होइन त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन।
हो, त्यसमा
हामी
अब मान्यज्यू तपाईँ
आउनु पर्यो।
चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन। पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापान भएको, अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरू हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू पार्टीको नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ, सुन्नु न, कारवाही गर्ला नि पार्टीले, डर लाग्दैन?
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
होइन, तपाईँले अब
ल हाम्रो
फेरि उल्टो
सांसदको पनि गर्नुभयो,
दिदीलाई धेरै नसोधौँ,
उल्टो कसरी भाइरल पार्ने दिदीलाई भनेपछि नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ
होइन होइन।
ल ल ल, हाम्रो दिदीलाई धेरै
भोलिदेखि फेरि।
मान्यज्यू अन्तिममा यो अनुशासन आयोग कतै तपाईँलाई चाहिँ प्रश्न तपाईँलाई पनि उठ्छ कि भन्ने मात्रै हो।
यस्तो नि त अनुशासन आयोगको पनि त अनुशासन होला नि त, कहाँ कहाँ चाहिँ अनुशासन लाएर चाहिँ उ गर्ने। मैले जनताको मुद्दा उठाउँदाखेरि भोलि चाहिँ जायज कुरालाई मैले चाहिँ त्यसको प्रश्न उठाउँदाखेरि होइन, मैले जनतालाई साथ दिनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेरै फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने, आशिका तामाङ पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि।
होइन, कारबाही गर्लान् भनेर डर देखाउँछन्।
फेरि नेपाली नागरिकको हिसाबले होइन, सार्वजनिक एउटा नेपाली नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु।
सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा नआइदिनु भएको, उहाँले निर्वाह गर्नुपर्ने भूमिका नगरेको भन्ने कुरामा चाहिँ मेरा विमति छन्। प्रस्तुत गर्नुपर्ने, टेबल गर्नुपर्ने कुराहरूमा उहाँले गरिराख्नु भएको छ। सत्य के हो भने अहिलेसम्म उहाँले सदनमा सम्बोधन चाहिँ गर्नुभएको छैन। अब के आफ्ना स्ट्राटेजी पनि हुन सक्छन् अथवा कहिले गर्ने भन्नेको लागि उहाँले पर्खिराख्नु भएको पनि हुनसक्छ। सरकारका 100 दिनका विषयमा यहाँलाई जानकारी छँदैछ। 100वटा बुँदामा तयार पारेका कार्यदेशलाई सम्पन्न गर्नको लागि 100 दिन सरकारका कुनै पनि मन्त्री कुनै पनि सार्वजनिक कार्यक्रममा गएर बोलेका छैनन्, सार्वजनिक कार्यक्रममा रिबन काटेका छैनन् र आफ्ना जिम्मेवारीलाई त्यो प्रायोरिटीमा राखेर 100 दिनमा रिजल्ट ओरिएन्टेड हुने गरी काम गरिरहेका छन्। यो पाटो सत्य हो। तर प्रतिपक्षमा जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले नै सम्बोधन गर्नुपर्छ, माग गर्नुपर्छ भन्दै गर्दा विधि त विधि नै हो नि त, फेरि त्यो विधिसम्म त आउने कुरा हो। प्रचलन नभएको होइन, विगतमा अभ्यास नभएको होइन, अभ्यास हुँदै गर्दाखेरि अहिलेका प्रधानमन्त्रीज्यू सदनमा आउँदै नआएको भन्ने कुरा होइन। तर समग्रमा म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले यस सम्मानित सदनको गरिमा कायम गर्न र जनताका आवाजहरू उठ्दै गर्दा त्यो आवाजको जवाफदेहिता सार्वभौम सदन मार्फत दिने प्रक्रियामा चाहिँ काहीँ कतै चुकाउँदैन भन्ने कुरामा म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
जस्तो नि तपाईँहरूबाट अलि बढी आशा अपेक्षा भरोसा गरेको जनताले त्यही अनुसारको मत दिएको, तपाईँका माननीयहरू चाहिँ एकपछि अर्को काण्डमा चर्चामा छन् कि यसले पार्टीलाई कता लैजाँदैछ, सरकारलाई कतिको असर पर्ला, के सोच्नु भएको छ?
यहाँले कुन काण्डलाई, कुन उसलाई सम्बोधन गर्न खोज्नु भएको हो?
यो मोरङ दुईको सांसदको अहिले आइरहेको।
पूर्व गृहमन्त्रीको सम्पत्तिको विषयमा पनि आएको छ
अब पूर्व गृहमन्त्रीको सन्दर्भमा उहाँले आफ्नो नैतिकता देखाएर राजीनामा दिइसकेको अवस्था हो र उहाँको सम्पत्ति सम्बन्धी उठेका प्रश्नहरूको छानबिन समिति बनिसकेको छ र यसले छानबिन गर्दैछ। यो त प्रक्रिया त चाहिँदो होला नि त। कसैमाथि प्रश्न उठेको कारबाही ठोकिहाल्नु भन्ने कुरा त पक्कै हुँदैन होला। यदि विगतमा कसैमाथि प्रश्न मात्र उठाइदिएको थियो भनेदेखि सायद तपाईँ हामी अन्य जिम्मेवारी निर्वाह गरिरहेका थियौँ होला, आज राजनीति सम्हाल्नु पर्दैन थियो होला। तर पनि प्रश्न उठिसकेपछि त्यसको त्यो नैतिकताको कडीमा उभिने कि नउभिने र त्यसपछि त्यो प्रश्न उठेका प्रश्नहरूको जवाफदेहिता देखाउने कि नदेखाउने भन्ने पाटोमा सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि कमी कमजोरी देखाएको छैन। जहाँसम्म मोरङ 2 का सांसदको विषयमा उठेको कुरा हुनसक्छ, मलाई पनि अचम्म लागेको कुरा त्यस्तो उजुरी कहाँ दर्ता भएको रहेछ, कुन निकायमा उजुरी दर्ता भएको रहेछ, त्यसपछि उहाँले अन्याय गरेको अथवा उहाँले त्यस्तो अपराध गरेको त्यस्तो केही उजुरी दर्ता भएको रहेछ भनेर हामीले खोजी गर्दा त्यस्तो पाएका छैनौँ। र उहाँसँगको अनौपचारिक संवादमा मेरो सम्बन्ध र मेरा यो उहाँसँगको मेरो सम्बन्ध हो र यसको व्यवस्थापन गर्ने जिम्मा मेरो हो र मलाई जसरी मिडियामा प्रस्तुत गरियो, एकदा पत्रिकाले त त्यो बन्दुक बोकेको र त्यसपछि यो यहाँ ट्याटु लगाएको फोटोसँग मलाई दाँजेर पनि प्रस्तुत गरियो र मेरो चरित्र हत्या गर्ने प्रयास गरियो। मैले चाहिँ न्याय पाउँछु कि पाउँदिनँ भनेर उहाँ स्वयंले आफूले भन्दै गर्दा आफूले जिउ खोलेर देखाएको फोटो पनि सार्वजनिक भएको छ नै होला। त्यसकारण आरोपका लागि कसले कति आरोप लगायो भनेर प्रत्येक आरोपको खण्डन गर्दै हिँड्ने जिम्मेवारीमाथि रासपा यतिखेर छैन।
होइन, फेरि तपाईँहरूले छानबिन समिति त बनाउनु भयो,
रासपा त मैले भन्दैछु त, रासपा त सबै कुराको जवाबदेहिता हुँदै गर्दाखेरि विधि पद्धति र प्रक्रिया मार्फत दिँदैछ। र जहाँसम्म यहाँले उठाउनु भएको जिज्ञासा छ, धेरै आशासहित नेपाली जनताले आफ्नो मत मार्फत दिएको जिम्मेवारी पुरा गर्नको लागि तोकिएको 100 दिनभित्र कस्तो रिजल्ट दिने भनेर प्रभावकारी रूपमा त्यो रिजल्ट तयार पार्नको लागि अथवा काम मार्फत आफ्ना भूमिकाहरू जनतालाई देखाउनको लागि लागि परेको छ। त्यसो भएको हुँदै गर्दा कम बोल्यौँ होला, भाषण कम गऱ्यौँ होला, रिबन काटिएनन् होला, यसको मतलब के होइन भने जवाफदेहिता रासपासँग छैन, सरकारसँग छैन भन्न चाहिँ पाइएन।
जगदीश खरेलको विषयमा के छ?
हामीसँग दुईजना माननीय जगदीश खरेल हुनुहुन्छ। कुन चाहिँ जगदीश खरेलको विषय सोध्नुभयो?
पूर्व सञ्चार मन्त्री,
सम्भवतः प्रेस काउन्सिलले, मैले एउटा प्रतिवेदन भर्खरै कता देखेको हो या सुनेको छु, प्रेस काउन्सिलले उक्त कुनै एउटा सञ्चार माध्यमले सार्वजनिकको गरेको समाचारको अनुसन्धान गर्दै गर्दा तथ्यहीन भएको भन्ने कुरा रिपोर्ट आयो भन्ने मैले सुनेको छु र त्यो विषयमा पूर्व सञ्चार मन्त्री माननीय जगदीश खरेलज्यूले सम्मानित सदनबाट आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ र एकचोटि दिइसकेका स्पष्टीकरणमा के चाहिँ अब काहीँ उजुरी हुनु पर्यो, त्यसपछि छानबिन हुनु पर्यो, प्रमाणित हुनु पर्यो, होइन भने फेरि यो वाद या प्रतिवाद गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
सञ्चार माध्यमलाई
अब रासपा ऐतिहासिक प्रथम महाधिवेशनको नजिक छ, कार्यतालिका सार्वजनिक गर्नुभएको छ।
हो हो हो
सरकार जसरी द्रुत गतिमा छ, महाधिवेशन पनि तपाईँहरूको एकदम द्रुत गतिमा हुनेवाला अब कार्यसूची छ। यो पटकको महाधिवेशन पहिलो ऐतिहासिक महाधिवेशन नगर्दै यहाँहरूले प्रतिपक्षदेखि दुई तिहाई बहुमतसम्मको यात्रा तय गरिसक्नु भएको छ।
हो हो।
यसपटकको महाधिवेशन कस्तो हुन्छ? स्वाभाविक रूपमा नेतृत्वको कुरा पनि आउलान्, यहाँहरूका पनि आफ्ना आकाङ्क्षा होलान्, मूल नेतृत्वभन्दा बाहिर पनि अब के छ तपाईँ आफ्नै चाहिँ तयारी के छ र पार्टीको महाधिवेशन समग्र तयारी कस्तो छ?
आकाङ्क्षीहरूका नाम पनि अब आइरहेछन् बाहिर।
जसरी राष्ट्रिय निर्वाचन जनप्रतिनिधि चयन गर्ने प्रक्रियाको एउटा राष्ट्रिय निर्वाचन हुन्छ, त्यसै गरी पार्टीलाई विधि र पद्धति मार्फत सञ्चालन गर्नको लागि राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेको पार्टीको महाधिवेशन हुनुपर्छ। त्यो महाधिवेशनको घोषणा तय भएको छ। योभन्दा अगाडि हामीलाई निकै अप्ठ्यारो अवस्था हुँदै गर्दा, पार्टीमा निकै अप्ठ्यारो अवस्था हुँदै गर्दाखेरि यो पार्टीले महाधिवेशन किन नगरेको भनेर प्रश्न उठाउने पनि सायद सञ्चारकर्मी साथीहरू नै हुनुहुन्थ्यो होला। यहाँले गरेको खबरदारीकै कारण खबरदारी पश्चात हामीले त्यतिखेर राष्ट्रिय भेला गरेर राष्ट्रिय निर्वाचन लगत्तै 6 महिनाभित्र हामीले महाधिवेशन गर्छौँ भनेका थियौँ र अहिले हामीले 6 महिनाभन्दा अगाडि नै त्यो घोषणा गर्दै गर्दाखेरि द्रुत गतिमा गऱ्यो भनेर प्रश्न पनि उठाइराख्नु भएको छ। यसलाई मैले अन्यथा लिएको छैन, तर यहाँहरूको खबरदारीप्रति म एकदमै सम्मान प्रकट गर्न चाहन्छु। अब राष्ट्रिय महाधिवेशनले, ऐतिहासिक राष्ट्रिय महाधिवेशनले यसका नेतृत्व चयन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मेवारी वैधानिक रूपमा टुङ्ग्याउने प्रक्रिया, त्यो निर्वाचन मार्फत लोकतान्त्रिक प्रक्रिया मार्फत टुङ्ग्याउने प्रक्रियाहरू यहाँलाई अवगत नै छ। र असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको दिन असार 7 गतेबाट सुरु भएर 8-9 गते सम्पन्न हुने कुरा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। स्वाभाविक रूपमा निर्वाचनमा जसरी हामीले अभ्यास गरेका छौँ त्यही लोकतान्त्रिक प्रक्रिया अपनाएर त्यहाँ पनि निर्वाचन तय हुने कुरा त यहाँलाई जानकारी छँदैछ। तर राष्ट्रिय निर्वाचनभन्दा पक्कै पनि यहाँ पार्टीको नेतृत्व चयन गर्नुपर्ने पाटोमा चाहिँ केही कुराहरू फरक तरिकाले हुन पनि सक्छन्, केही कुराहरूमा सहमति हुन पनि सक्छन्, धेरै कुराहरूमा निर्वाचन लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचन हुनसक्छ। जुन कुरालाई आजै र अहिले नै म चाहिँ फलानु पदको लागि दावेदार हुँ र म फलानु जिम्मेवारी अहिले नै को लागि म अहिले नै उम्मेदवार छु भनेर मैले आज भन्नु निकै हतार हुन्छ जस्तो लाग्छ। तर पार्टी स्थापना गर्दै गर्दाखेरि आजसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि स्थापनाकालदेखि पार्टीलाई यहाँसम्म डोर्याउने साथीहरूले जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। यतिखेरको अवस्था यो हो। त्यसो भएको हुँदै गर्दाखेरि म कुन उसमा जिम्मेवारीमा उठ्ने उभिने र निर्वाचित हुने भन्ने भन्दा पनि कसले चाहिँ यो जिम्मेवारी छोड्न पाउनुहुन्न है भनेर हामीले भन्नुपर्ने अवस्था पनि हुनसक्छ। तर फेरि पनि दोहोऱ्याएँ, एउटा लोकतान्त्रिक दलले आफ्नो वैधानिक प्रक्रिया मार्फत महाधिवेशन घोषणा गरिसकेको छ र त्यो ऐतिहासिक महाधिवेशन मार्फत सबै प्रक्रिया टुङ्गिने भएको हुँदा आज यो विषयमा मैले धेरै टिप्पणी गरिनँ।
अबको नेतृत्व को आउँछ भन्ने पनि अब अहिले जो सभापति रवि लामिछानेज्यू हुनुहुन्छ उहाँकै जुन यो 4 वर्षको बिचमा महाधिवेशन नभइकन अहिले जसरी चलाइरहनु भएको छ, अब वैधानिक रूपमा सभापति रवि लामिछानेज्यू नै हो भनेर आइरहेको छ, जसरी के भन्नुहुन्छ?
हस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँले भनिराख्नु भएको छ नि,
होइन, कतै त फेरि भूपदेव शाहको पनि चर्चा छ,
चर्चा त अरूको पनि गर्न पाइयो। पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ।
गुटको कुरा पनि छ नि, खास गरी के छ यो गुटको कुरा?
धन्यवाद। राजनीतिक दलमा गुट उपगुटका चर्चा नचल्ने कुरा, चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र थुप्रै राजनीतिक शक्तिहरू समाहित हुनुभएको हो निकै छोटो समयमा, तर उहाँहरू सबैजना राष्ट्र निर्माणप्रतिको त्यो जिम्मेवारी बोध गरेर समाहित हुनुभएको हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, प्रक्रिया र प्रस्तावना यी सबैलाई अनुसरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित भइसक्नु भएको हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नयाँ गुट अथवा अन्य गुट उपगुट रहने अहिले सम्भावना छैन। धन्यवाद। हस्।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद। योगेन्द्र भाइ,
पाँच छिटा हान्ने त यार।
ल ल मान्यज्यू पर्खिरहेका छन्।